टुट्यो मान्छे छुटे, सम्झनाले अझै सास फेर्छ। प्रेम टुट्यो मान्छे छुटे, सम्झनाले अझै सास फेर्छ। तिमी फर्की आउँछौ कि निर्दोष आँखाले अझै बाटो हेर्छ, अझै बाटो हेर्छ।
आकृति बहिनी, खै यसलाई कसरी सम्झाउँ? मैले त केही सोच्नै सकिनँ।
उसलाई अब ठुलै मानसिक अस्पताल लानुपर्छ दाइ। प्रेमले यस्तै अवस्था सृजना गर्दै जाने हो भने एक दिन नराम्रो घटना घट्न सक्छ।
र बहिनी?
हो दाइ, अब तपाईँ पनि चिन्ता नलिनुहोस्, म प्रेमलाई सान्त्वना दिने कुराहरू गर्छु। प्रेम, प्रेम, तपाईँ अहिले जुन कन्डिसनमा हुनुहुन्छ मैले त्यो कन्डिसन भोगेर आइसकेँ। मलाई थाहा छ म अहिले बोल्दाखेरि तपाईँलाई झर्को लाग्ला, रिस उठ्ला, तर म तपाईँसँग एउटा मात्रै कुरा गर्न चाहन्छु। तपाईँलाई नगरीले जसरी माया गर्नुहुन्थ्यो, हो म त्यसरी नै तपाईँलाई माया गर्छु।
आकृति, तपाईँलाई मेरो अवस्था थाहा छँदैछ। म यो अवस्थामा केही पनि बोल्न चाहन्न।
म भन्न चाहन्छु सबै कुरो मलाई थाहा छ। अब हुन त हो, म बोल्यो भने नराम्रो हुन्छ। साँचो कुरो यहाँ आँखाले देखेको, तिमी मर्न लागेको मेरा आँखाले देखेको। अनि भीम भाइ, यो अवस्था किन आएको तिमीलाई थाहा छ? नगरीको बुढोले प्रेमलाई जाल झेल गरेर मार्न लागेको
मैले नगरीको श्रीमानलाई राम्रोसँग चिनेकी छु, उहाँले यस्तो नराम्रो काम गर्नुहुन्न।
हो। उहाँ राम्रो हुनुहुन्छ, तर अहिले आफ्नो सम्बन्ध बचाउनको लागि जुनसुकै हद पनि पार गर्न सक्नुहुन्छ।
खै मैले केही पनि बुझेको छुइनँ दाइ।
पहिला प्रेम नगरीको मायामा पागल मात्रै भएको थियो, अहिले मर्छु भने हिँडिरह। अब यसको अर्थ के हो आफै बुझ्नुहोस्। म लागेँ अहिले।
त्यो पापीले
मलाई मात्रै होइन, कुन दिन नगरीलाई पनि मार्छ।
हे भगवान, किन मलाई यस्तो भइरहेको छ? मनमा अनेकौं कुरा खेलिरहेको छ, किन? आखिर यस्तो दुःख त मैले पहिल्यैबाट भोग्दै आइरहेकी थिएँ। यति सानो दुःख पर्दा पनि किन मर्ने निर्णय गरेँ मैले? मर्ने निर्णय लिनुभन्दा अगाडि हजुरको शरणमा आउनु पर्थ्यो। म हजुरको सहारा लिएको भए मेरो मनलाई शान्ति मिल्थ्यो। भगवान, बुझेर नबुझेर कहिलेकाहीँ गलत निर्णय लिन मन लाग्दो रहेछ। कहिले एक्लै रुन्थे, कहिले एक्लै हाँस्थे, कहिले के गर्थे, कहिले के गर्थे।
तर मर्नुभन्दा अगाडि केही नसोचिने रहेछ भगवान। मलाई किन अनेकौं कुराहरूले सताइरहन्छ भगवान, किन? आफूले आफूलाई सम्हाल्न नसक्ने अवस्थामा पुगिसकेकी छु भगवान म। अब मलाई जिउने सहारा, आँट र शक्ति दिनुहोस् भगवान। मलाई मर्ने होइन भगवान, जिउने शक्ति दिनुहोस्, जिउने शक्ति दिनुहोस् भगवान।
प्रेम!
हजुर आकृति, एकैछिन पर्ख्नु ल, म आइहालेँ।
ए आकृति नानी, सन्चै हुनुहुन्छ?
हजुर। प्रेम खोइ त दाइ?
प्रेम भित्र छ। एकछिन है। प्रेम बाबु, प्रेम बाहिर आऊ त, आकृति नानी आउनु भएको छ।
हजुर दाइ। ए हस् हस्, म आइहालेँ है। ए आकृति, तिमी आयो?
प्रेम यहाँ आऊ न, तिमीसँग एउटा कुरा गर्नु छ, एकछिन यता हिँड न।
जाऊ न जाऊ प्रेम, जाऊ।
तिमीसँग एउटा कुरा गर्नु छ के, दाइको अगाडि अलि अप्ठ्यारो लाग्यो।
प्रेम जाऊ, केही हुन्न, अप्ठ्यारो मान्नु पर्दैन।
हिँड न, हिँड न। प्रेम,
हजुर,
अब त तिमीले मैले भनेको केही कुरा मान्छौ नि है?
केही कुरा मात्र किन, म सबै मान्छु, एकपटक भनी त हेर न।
तिमीले अब आफ्नो अवस्था परिवर्तन गर्नुपर्छ।
मतलब
मतलब तिमीले आफ्नो रूप परिवर्तन गर्नुपर्छ।
मेरो त बिस्तारै मन नै परिवर्तन भइरहेको छ आकृति। बाहिरी रूपले के नै फरक पर्छ र?
फरक पर्छ नि, समाज, दाई अनि मलाई फरक पर्छ।
ठिकै छ आकृति, तिमी भन्छौ भने म आफूलाई बाहिरी रूपमा परिवर्तन गर्छु।
त्यसो भए शुभ काममा ढिला किन गर्छु? जाऊ।
हस् बाबा हस्
प्रेम सुन न, सुन न, माथि डाँडामा आऊ है।
हस्।
आकृति बस न, चिया खाएर जाऊ है।
होइन दाई, म अहिले अलि हतारमा छु, पछि आउँछु नि है।
साँच्चै मैले नै परिवर्तन गर्न नसकेको मेरो भाइ प्रेमलाई आकृतिले बिस्तारै आफ्नो माया दिएर उसको जिन्दगी नै परिवर्तन गर्दैछिन्।
हे भगवान, मैले कुन जुनीमा कस्तो पाप गरेछु। न त मसँग श्रीमती नै छिन्, न त कुनै बच्चा। भएकी एउटै नगरीले पनि त्यस्तो दुःख पाइरहेकी छ। म के गरौँ भगवान, के गरौँ म? हे भगवान, आजसम्म मैले हजुरसँग केही मागेको थिइनँ, तर आज पहिलो पटक मैले हजुरसँग केही माग्न गइरहेको छु। मेरो त जीवनमा जे जति दुःख आइपरे पनि मैले भोगिरहेकै छु, तर मेरो छोरी नगरीले दुःख नपाओस्, त्यसको जीवनमा सुखै सुख होस् भगवान, यति मैले बिन्ती गरेँ मैले। हे भगवान, मेरो कामना सुनिदिनु होला। मैले यो बुढेसकालमा गरेको चित्कार सुनिदिनु होला भगवान, सुनिदिनु होला। सानैदेखि असाध्यै माया गरेर हुर्काएको आफ्नो सन्ततिले दुःख पाउँदा यो मन असाध्यै बाँचिँदो रहेछ, मन बुझाउन गाह्रो हुँदो रहेछ। भगवान बिन्ती छ, हजुरलाई बिन्ती छ, मेरो छोरीले सुख पाओस्।
तिमीलाई थाहा छ नगरी, यो हाम्रो पुर्खौली घर। हेर न, त्यो पहिलाको घरमा हाम्रो सधैँ झगडा कलह एकदम तनाव मात्रै हुने। अब हामीले यो घरमा आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्नुपर्छ। अनि तिमी यो घरको लक्ष्मी।
अनि हजुर चाहिँ यो घरको विष्णु।
आज तिमीलाई फेरि पनि यो हाम्रो पुर्खौली घरमा एकदम स्वागत छ। हिँड नगरी, अब हामी आफ्नै पुरानो घरमा फर्क्यौँ। अब हामीले यहाँबाट हाम्रो नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ। अनि यो घरमा नै हामी कहिले पनि झगडा गर्नु हुँदैन। कुनै कारणवश मबाट गल्ती भयो भने तिमीले मायाले सम्झाउनुपर्छ र तिमीले गल्ती गर्यौ भने मैले पनि मायाले सम्झाउने। हस्,
हस् हजुर हस्। अब यो घरलाई उज्यालो बनाउने जिम्मा हामी दुईजनाको।
ओहो, भाइ घरमा बसेको छ भनेर बसाइ सराई नै त गर्नु पर्दैन थियो नि दाइ। यो पनि त मेरो घर नै हो नि, होइन र दाइ?
तँलाई यो घर तेरो होइन भनेर कसले भनेको छ? तँलाई थाहा छ, यो घर त झन् हामी जन्मे हुर्केको पो घर हो।
त्यही भएर त यो घरमा मेरो हक लाग्छ नि दाइ। नबस भने पनि बस।
बाबु हिँड्नुहोस् न, भित्रै जाउँ।
जाउँ,
भाइ आइज, हिँड्ने हिँड्ने।
हेर्नुहोस्।
नगरी नगरी, हेर न नगरी, मेरो एउटा महत्त्वपूर्ण सामान उता घरमा छोडेछ, म लिएर आउँछु है त।
यति राति किन र हजुर? भोलि जाँदा पनि त हुन्छ नि, हुँदैन र?
होइन नगरी, यो त एकदमै महत्त्वपूर्ण सामान हो हाम्रो घरको, आजै लिएर आउनुपर्छ। भाइले के खान्छ सोधेर खुवाउनु है।
त्यसो भए भाइलाई पनि लिएर जानुहोस् न त, साथी पनि हुन्छ।
होइन होइन पर्दैन, म घर आइहाल्छु नि। ल भाइ है, राम्रोसँग बस्नु। ठिकै भाइ,
दाइ।
एकछिन बस्दै गर, म अहिले आइहाल्छु।
ए हुन्छ, बसिहाल्छु नि दाइ, बस्नै त आएको हो।
रामेश्वर बाबु
हजुर भाउजू।
भर्खर आउनु भएको छ, थाकेर आउनु भयो होला। म हजुरको लागि केही बनाउँछु है।
हुन्छ, जे बनाउनु छ आरामले बनाउनुहोस्, हतार नगर्नुहोस्।
सुन्नुहोस् न बाबु,
भन्नुहोस् न।
हजुरलाई धेरै धेरै धन्यवाद, मलाई मृत्युको मुखबाट बचाउनु भयो। खै किन एक्कासी मर्ने निर्णय लिएछु। धेरै चिन्ता भएको बेलामा मनमा चाहिने नचाहिने अनेकौं तरङ्गहरू खेल्दा रहेछन् अनि आफ्नो मन आफ्नै बसमा नहुने रहेछ बाबु।
कहिलेकाहीँ यस्तै हो भाउजू।
धन्न बाबु, तपाईँ आउनु भएर म मृत्युको अन्तिम चरणबाट पनि बाँचेँ। म मृत्युको मुखबाट फर्किएँ बाबु। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भनिराख्नै पर्दैन नि भाउजू। बाँच्नुहोस्, जीवन जिउनुहोस्।
ए कुरै कुरामा बिर्सिएछु मैले त। म हजुरको लागि चिया बनाउँछु।
किन एकै पटक मर्नुहुन्छ भाउजू? एकै पटक मर्न त म कहाँ दिन्छु? म त तपाईँलाई तडपाई तडपाई मार्ने। आज तपाईँलाई तडपाउँछु। तर्पण भाउजू, तर्पण। भाउजू
हजुर
चिया बनाउनु भएको?
हजुर
सुन्नुहोस् न, एकजना बाहिर आउनुभएको छ, बोलाउनु भएको छ।
हजुर। हो र, कसले बोलाउनु भयो बाबु मलाई?
खै एकजना आउनु भएको छ, जानुहोस् न, चिया म हेरिदिन्छु, जानुहोस्। जानुहोस् भाउजू, जानुहोस्, चिया त म हेरिहाल्छु। चियामा चिया मसला हाल्नलाई मलाई आउँछ होइन? चिया मसला त मसँग छ नि त, एकदमै स्वादिलो।
20 चिया मसला, मात्रा 1 थोपा 2 थोपा। हजुर आउनुहोस् न। ल, मैले त चिया पनि हालिसकेँ, लिनुहोस्। अब के कस्तो भएको नि, यसो गर्न भाउजू, हजुर चिया पिउँदै गर्नुहोस्, म आइहाल्छु है। तर पिउँदै चाहिँ गर्नुहोस् नि फेरि।
ए बाबुले त मलाई मात्रै चिया हालिदिनु भएछ, यो चाहिँ बाबु खानु।
भाउजू चिया खाइरहनु भएको छ?
हजुर
ए खानुहोस् खानुहोस्।
लिनुहोस् न हजुर,
हस्। होइन, यत्रो विष हालेको चिया खाँदा पनि भाउजू ढल्दैनन् त, के हो कुरो?
हजुर पनि लिनुहोस् न।
हुन्छ हुन्छ, भइहाल्छ।
बाबु, बाबु के भयो तपाईँलाई? बाबु, बाबु के भयो तपाईँलाई?
हजुर ठिक छ।
बाबु
हजुर, यो चिया कसले बनाएको?
किन र बाबु मैले बनाएको? बाबु
भाउजू, तपाईँले चियामा के हाल्नुभयो भन्नुहोस्?
किन, के भयो र? मैले चियामा के हालेर बाबु? बरु तपाईँलाई चाहिँ के भयो?
तपाईँले गल्ती गरेर चोखो बन्ने कोसिस गर्दै हुनुहुन्छ भाउजू, भन्नुहोस्।
यो तपाईँ के भन्दै हुनुहुन्छ बाबु? मैले त के कुरै बुझिनँ।
नाटक नगर्नुहोस् भाउजू। तपाईँले मलाई चियामा विष हालेर खुवाउनु भयो भाउजू।
विष? तपाईँ यो के भन्दै हुनुहुन्छ बाबु?
हो,
तपाईँले सोच्न पनि कसरी सक्नुहुन्छ कि मैले यति निच घटिया काम गर्न सक्छु भनेर?
तपाईँले मलाई मार्ने कोसिस गर्नुभयो भाउजू।
मार्ने कोसिस? तपाईँ यो के भन्दै हुनुहुन्छ बाबु?
त्यही नै हो, तपाईँले मलाई मार्ने कोसिस गर्नुभयो।
मार्ने कोसिस? विष? यो के भन्दै हुनुहुन्छ बाबु तपाईँ?
त्यस्तो गल्ती कहिले पनि हुँदैन बाबु। तपाईँले यो के सोच्दै हुनुहुन्छ?
मेरो समस्याको बारेमा के सोच्नुभयो त मित्र?
मैले खत्रै सोचेको कि मित्र, नगरीको मुख बन्द गर्नुभन्दा नगरीको बारेमा नगरीको बुढालाई उसको नराम्रो कुरा लगाइदियो भने उथल पुथल भइ नै हाल्छ नि मित्र। अनि त्यहाँपछि हाम्रो काम सफल। बुझ्नुभयो?
तपाईँले ठिक भन्नुभयो मित्र। अब आजैदेखि म नगरीको बुढालाई नगरीको बारेमा नराम्रो नराम्रो कुराहरू लगाइदिन्छु। धन्यवाद मित्र।
धन्यवाद मित्र भन्नु पर्दैन, व्यवस्था गर्नु पर्यो क्या रोकडाको।
नगरी, नगरी
हजुर,
कहाँ छौ?
म यहीँ छु।
तिमीहरू यहाँ के भयो?
खासमा के भयो भने नि दाइ,
त्यस्तो केही होइन, बाबुलाई अलिक सन्चो भएन।
सन्चो भएन? एक्कासी के भयो होला?
जे नहुनु थियो त्यही भयो दाइ, नसोचेको भयो।
बाबु तपाईँ अहिले आराम गर्नुहोस्, बाबुलाई त्यस्तो केही भएको होइन।
ल राम्रोसँग केयर गर है भाइ, चिन्ता नगर। धेरै सन्चो भएन भने हस्पिटल जाउँला है, राम्रोसँग बस।
तपाईँले मलाई कहाँ ल्याउनु भएको आकृति? अब त आँखा खोलिदिनुहोस् न।
मैले खासै स्पेसल ठाउँमा ल्याएको छैन, तर तपाईँको आँखा म एउटा शर्तमा मात्रै खोलिदिन्छु।
भन्नुहोस् न, कस्तो सर?
अब त हामी यति नजिकको भइसक्यौँ, तपाईँले मलाई तपाईँ होइन तिमी भनेर बोलाउनुपर्छ। आँखा खोलिदेऊ न आकृति भन्नुहोस्, अनि बल्ल खोलिदिन्छु। भन्नुहोस् न।
आकृति,
हजुर,
आँखा खोलिदेऊ न। आज मलाई यही चिर परिचित ठाउँमा आउँदा पनि छुट्टै रमाइलो लागिरहेको छ आकृति।
मलाई त झन् तपाईँलाई यहाँ ल्याउन पाउँदा मात्र पनि रमाइलो अनि खुसी लागेको छ। खास मनलाई शान्त र खुसी बनाउनलाई यस्तो एकान्त ठाउँको आभास चाहिन्छ। हो, यही रमाइलो अनि खुसी आभास दिलाउन चाहन्थेँ म तपाईँलाई।
धन्यवाद आकृति तिमीलाई। आज मलाई कता कता नयाँ जीवन पाए जस्तो महसुस भइरहेको छ आकृति। तिमीलाई फेरि पनि धन्यवाद आकृति।
धन्यवाद भनिराख्नु पर्दैन प्रेम, यति नजिकको मान्छेलाई पनि कसैले धन्यवाद भन्छन्?
साँच्चै आकृति, हामी कति धेरै नजिक भइसक्यो है।
मलाई लाग्छ हामी अझै धेरै नजिक हुन्छौँ।
ज्वाइँलाई विश्वास गरे, सबै कुरा भने, तर यतिसम्म विश्वासघात गर्नु होला भनी मैले जीवनमा एक मन पनि सोचेको थिइनँ।
बुवा, फेरि त्यही कुरालाई सम्झेर एक्लै गन्थन गर्दै हुनुहुन्छ होइन? सम्हाल्नुहोस् आफूलाई, जे हुनु भइसक्यो, बिर्सिनु सबै कुरा।
खै नानी, बिर्स्यो भन्यो झलझली याद आउँछ, के गर्नु?
नगरीको श्रीमान पनि बाध्यतामा हुनुहुँदो रहेछ बुवा। उहाँले हतारमा अरू कसैको गलत सुझाव अपनाउनु भएछ। यसमा मैले खासै उहाँको गल्ती पनि देखिनँ।
खै नानी, मलाई त नगरी त्यो घरमा सुरक्षित होली जस्तो लाग्दैन, कतै त्यो तलमाथि हुन्छ कि भन्ने डर लागिरहेछ।
आफूलाई सम्हाल्नुहोस्, तपाईँलाई गाह्रो अप्ठ्यारो परेको बेला म पनि उभिन्छु, चिन्ता नलिनु बुवा।
खै नानी, चिन्ता नगरौँ भन्यो, कसो कसो आइहाल्दो रहेछ।
मलाई त कता कता मनमा डर डर लागिरहेको छ, खुसी पनि लागेको छ। श्रीमानज्यू, आजबाट हामी कहिल्यै झगडा नगरौँ है। यो घरलाई सुख, शान्ति, खुसी अनि समृद्धिले भरिपूर्ण बनाऊँ है।
ए लाठी, मैले झगडा गरौँ भनेर कहिले भनेको छु? हेर, अब विगतका कुरा सम्झेर कुनै पनि फाइदा छैन। त्यो पुरानो घर, बितेका कुराहरू अब सम्झिनु हुँदैन। अब त हामी आफ्नै पुरानो पुर्खौली घर सरेका छौँ। अब हामी नयाँ जिन्दगी, नयाँ ढङ्ग तरिकाले अगाडि बढ्नुपर्छ र आफ्नो जिन्दगी सुमधुर र एउटा यादगार गर्नुपर्छ। बुझ्यौ?
मलाई त कस्तो बुवाको याद आइरहेछ। बुवा,
नगरी
बुवा, बुवा,
नगरी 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 नगरी, तिमीलाई के भयो?
बुवा, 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 बुवा यहीँ हुनुहुन्थ्यो।
हेर नगरी, आफूलाई सम्हाल। तिमीलाई बुवाको धेरै याद आएको जस्तो छ, चिन्ता नगर। अब बुवालाई छिट्टै भेट्नुपर्छ।
होइन श्रीमानज्यू, बुवा यहीँ हुनुहुन्थ्यो। बुवा कहाँ जानुभयो?
बुवा आउनुभएको छैन के? बुवा हुनुहुन्न अहिले। तिमी आफ्नो बुवाप्रति एकदमै तडपेकी छेउ, चिन्ता नगर। अब बुवालाई छिट्टै भेट्नुपर्छ है। ल।
ज्वाइँ साहब, म तपाईँलाई सधैँ राम्रै सोध्छु, तपाईँलाई केही नहोस् भन्न चाहन्छु, तर मसँग एउटा गुनासो आएको छ।
भन्न अप्ठ्यारो लागिरहेछ।
किन अप्ठ्यारो मान्नु पर्यो र? के कुरा भन्नुहोस् न। हेर्नुहोस्, तपाईँले मलाई त यति धेरै सहयोग गर्नुभएको छ, मेरो पक्षमा लड्नुहुन्छ, मेरो पक्षमा बोल्नुहुन्छ, अनि यति कुरा भन्नलाई अप्ठ्यारो मान्नुपर्छ त? भन्नुहोस् न।
जय साहब, नगरी बहिनी घरमा छन् कि छैनन्?
नगरी एकछिन बाहिर गएकी छिन्।
अनि नगरी बहिनीलाई तपाईँले बिचमा बाहिर कहीँ पठाउनु भएको थियो?
अँ, उनी बाहिर गएकी थिइन्।
ल बर्बाद, उनी त मेरो गाउँको चेली, हुर्केर बढेर ठुलो हुन्जेलसम्म यो हरकत गर्छिन् भनेर मैले सोचेको पनि थिइनँ। नगरी बहिनीले ठुले काकालाई जाल झेल गरेर अप्ठ्यारोमा पारेर तपाईँले दिएको पैसा अन्तै खर्च गरेछिन्।
तपाईँ यो के भन्दै हुनुहुन्छ? मलाई त नगरीले ठुले काकाको बारेमा अर्कै कुरा गर्दै थिइन्।
जय साहब, तपाईँले विश्वास नलागे मैले प्रमाणै बोकेर आएको छु त। ले काका आउनुहोस् त।
हो भतिज, उहाँले जे भन्नुभयो त्यही। म त ठुलो समस्यामा परेँ नि।
अब ठुले काका, तपाईँ र नगरीको कुरा एकदमै फरक फरक, मैले कसको विश्वास गर्नु?
अब काका कुरो सत्य नभए म काका लिएर आउँथेँ त, होइन त काका?
हो नि। हेर भतिज, अब तिमी मैले सानैदेखि देखेको हुर्काएको मान्छे, म तिम्रो भलै चिताउँछु। मैले यस्तो निच काम गर्थेँ होला त?
अब बाँकी कुरा यही हो, मैले उहाँलाई प्रमाण सुद्धा ल्याएर देखाइदिएँ, कुरो बुझे भइगयो, हामी चाहिँ लाग्यौँ अहिले।
ल, तपाईँले यथार्थ बुझिहाल्नुभयो, मलाई चाहिँ दोष नदिनु है भतिज।
नगरी, नगरी।
हेर प्रेम, अब तैँले नगरलाई बिर्सिदे। तेरै कारणले नगरलाई तनाव भइरहेको छ।
बिर्सिँदैछु बा, मनैदेखि बिर्सिन त के सकौँला र, त्यही पनि कोसिस गरिरहेको छु।
कोसिसको कुरा होइन, तैँले पहिलाको जस्तो गरी चाल चल्दै गइस् भने नगरी नरहन पनि सक्छ। मलाई पीडा दिने काम नगर। अब तैँले पुरै बिर्सिनुपर्छ।
बा, बरु नगरीको बिहे मसँग गरिदिनु भएको भए मैले उसलाई खुसीसँग राख्थेँ। चिन्दै नचिनेको मान्छेलाई बिहे गरेर पठाउनु भयो, अहिले उसले दुःख पाइरहेको छ।
बुझ्छु म प्रेम, तर बुझेर मात्रै पनि मैले केही गर्न सक्दिनँ। त्यति बेरको समय त्यस्तै थियो, यति बेरको यस्तै बन्यो। समय परिस्थिति कसैले बुझ्न सक्दो रहन्छ। त्यसैको भुमरीमा छु म अहिले। तँलाई जति पीडा भएको छ नि प्रेम, मलाई त्यत्तिकै पीडा भएको छ। कसलाई भनौँ, कसलाई सुनाऊ? न सुनाउने मान्छे छ, न सुन्ने मान्छे छ। यस्तै परिस्थिति बन्यो।
बा, मैले पनि जिन्दगीमा एउटा कुरा सिकेँ, आफूले माया गरेको, आफूले चाहेको, आफूले आफ्नो बनाउन खोजेको मान्छे कहिले पनि आफ्नो नहुँदो रहेछ। समय बितिसकेपछि पछुताउनु बाहेक अरू कुनै विकल्प नहुँदो रहेछ बा। र अहिले तपाईँ र म एउटै परिस्थितिमा छौँ, पछुताइरहेका छौँ। हामी पछुताइरहेका छौँ बा।
छुटे सम्झनाले अझै सास फेर्छ। प्रेम टुट्यो मान्छे छुटे सम्झनाले अझै सास फेर्छ। तिमी फर्की आउँछौ कि निर्दोष आँखाले अझै बाटो हेर्छ, अझै बाटो हेर्छ। तिमी अरू कसैको म सम्झनाको भर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। प्रेम नगरी, प्रेम नगरी,